हाम्रो औपचारिक कार्यक्रम सकिएको छ, त्यस लगत्तै गेम सुरु भइसकेको छ र सर्भिसमा अानसान नेपाली समाजबाट सुरु हुँदैछ। हाम्रो यो औपचारिक कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति हामी हार्दिक आभारी व्यक्त गर्न चाहन्छौँ। खेलाडीभन्दा बाहेकका साथीहरूले हाम्रो मञ्चको पछाडिपट्टि रहेको सिटमा आएर बसिदिनु होला।
टेक्निक चाहिँ सही लाग्थ्यो, अलिकति बाहिर फाल्ने के।
पोइन्ट ल्याउन सफल नेपाली अानसान समाज 1-0।
नेट कटेको छैन।
बल क्रस हुन सकेन, जसको फाइदा नेपाली अानसान समाजलाई 2-0। राम्रो स्पाइक जर्सी नम्बर 2 का खेलाडीबाट, जसको फाइदा स्याङ्जा परिवारलाई 1-2।
हान्छ क्या त्यो 2 नम्बरले 6 नम्बर।
सर्भिस स्याङ्जा परिवारबाट, बल क्रस हुन सकेन, जसको फाइदा अानसान नेपाली समाजलाई पोइन्ट थप्न सफल 3-1, 3-1। राम्रो स्पाइक, त्यसको फाइदा फेरि पनि स्याङ्जा परिवारलाई 2-3। राम्रो स्पाइक, राम्रो स्पाइक जर्सी नम्बर 10 का खेलाडी अर्जुन अधिकारीज्यूबाट। राम्रो ब्लक, राम्रो ब्लक, जसको फाइदा फेरि पनि अानसान नेपाली समाजलाई 5-2। कोर्टको दायाँपट्टि रहेका खेलाडी साथीहरू तथा दर्शक महानुभावहरू त्यो लाइनभन्दा पछाडि गएर बसिदिनु हुन आयोजक कमिटी हार्दिक अनुरोध गर्दछ। निलो लाइन भएको भन्दा पछाडि गएर बसिदिनु होला। राम्रो ब्लकआउट, जसको फाइदा स्याङ्जा परिवारलाई 4-5, 4-5। सर्भिस स्याङ्जा परिवारबाट, बल आउट, जसको फाइदा अानसान नेपाली समाजलाई 6-4। बल आउट, स्पाइक राम्रो थियो तर बल आउट हुनु पुग्यो, जसको फाइदा फेरि पनि अानसान नेपाली समाजलाई 7-4, 7-4। राम्रो ब्लक आनसानका खेलाडीबाट, जसको फाइदा फेरि पनि अानसानलाई 8-4, 8-4। नेटमा टच हुन पुग्यो, जसको फाइदा स्याङ्जा परिवारलाई 5-8, 5-8। सर्भिस स्याङ्जा परिवारबाट। जर्सी नम्बर 5 कुमार गुरुङज्यूबाट नेट टच हुन पुग्यो, जसको फाइदा नेपाली अानसान समाज पोइन्ट थप्न सफल 9।
यता हेरौँ है।
सर्भिस आउट, जसको फाइदा स्याङ्जा परिवारलाई पोइन्ट थप्न सफल 6-9, 6-9। राम्रो स्पाइक खेलाडी जर्सी नम्बर 8 का खेलाडी लोकेन्द्र भट्टचनज्यूबाट, जसको फाइदा नेपाली अानसान समाजलाई 10-6। नेट टच, जसको फाइदा स्याङ्जा परिवारलाई पोइन्ट थप्न सफल 7-10, 7-10। राम्रो स्पाइक,
आज चाहिँ हाइटको सदुपयोग गरेको छ त्यसले।
जसको फाइदा
साँच्चै हो।
स्याङ्जा परिवारलाई 8-10। स्पाइक राम्रो थियो तर बल क्रस हुन सकेन, जसको फाइदा फेरि पनि स्याङ्जा परिवारलाई 9-10। राम्रो प्रयास तर पनि बल उड्न सकेन, जसको फाइदा स्याङ्जा परिवारलाई 10 बराबर, 10 बराबर।
सुइतै पुर्याएछ त यार।
राम्रो स्पाइक नेपाली अानसान समाजका खेलाडीबाट, जसको फाइदा पोइन्ट थप्न सफल 11-10। बल अन्डर, फेरि पनि पोइन्ट थप्न सफल 12-10, 12-10। स्याङ्जा परिवारबाट स्याङ्जाका खेलाडीबाट, जसको फाइदा बल आउट, फेरि पनि अानसान नेपाली समाजले पोइन्ट थप्न सफल 13-11, 13-11। राम्रो स्पाइक, राम्रो स्पाइक सँगै आफ्नो पोइन्ट, आफ्नो कोटामा पोइन्ट थप्न सफल पोइन्ट 12-13।
5का खेलाडीबाट पोइन्ट थप्न सफल।
7 नम्बर यता आएर उता गएको नि देखेन यार।
14-12, 14-12, 2 अङ्कको लिडले अानसान नेपाली समाज अगाडि बढिरहेको छ।
यताबाट उठाउने भनेर होला नि त, यताबाट उठाउनु लाग्यो होला नि त।
राम्रो ब्लक अानसान नेपाली समाजबाट फेरि पनि पोइन्ट थप्न सफल। 15-12। स्याङ्जा परिवार पोइन्ट थप्न सफल। त्यसै गरी पोइन्ट 13-15।
त्यसले ठोक्छ के पावर त।
कोही लुक्का हो यार।
राम्रो प्रयास जसको बावजुद पनि बल उठ्न सकेन, त्यसको फाइदा स्याङ्जा परिवारलाई, पोइन्ट थप्न सफल। 14-15। राम्रो ब्लक आउट जर्सी नम्बर 3 आनसानका खेलाडीबाट, जसको फाइदा अानसान नेपाली समाजलाई। 16-12, 16-14। बल आउट जसको फाइदा अानसान नेपाली समाजलाई, फेरि पनि पोइन्ट थप्न सफल। 17-14, 17-14। राम्रो प्लेसिङ गर्दै आफ्नो पोइन्ट थप्न सफल। 18-14, 18-14। राम्रो, धेरै राम्रो स्पाइक, फेरि पनि पोइन्ट थप्न सफल। 19-14 स्याङ्जा परिवारबाट। राम्रो स्पाइक, राम्रो स्पाइकसँग भित्रै स्याङ्जा परिवारबाट पोइन्ट थप्न सफल।
तिनचोटिमा बल्ल सफल भयो।
15-19। राम्रो स्पाइक अानसान नेपाली अानसान समाजका खेलाडीबाट पोइन्ट थप्न सफल। 20-15, 20-15। दर्शक महानुभावहरूको साथ र समर्थन दुवै टिमलाई भव्य रूपमा भइरहेको छ। खेलाडीको रेफ्रीको निर्णय अन्तिम हुनेछ, यसमा हामीले विवाद गर्नुको औचित्य छैन। खेलाडी पोइन्ट थप्न सफल। 21-15। राम्रो स्पाइक जर्सी नम्बर 5 का खेलाडी साथीबाट पोइन्ट थप्न सफल। 16-21, 16-21। राम्रो स्पाइक, राम्रो स्पाइक जर्सी नम्बर 1 का खेलाडी साथीबाट पोइन्ट थप्न सफल। 22-15, 22।
ओभर भनेर के 15।
16 सरी। राम्रो स्पाइक, राम्रो स्पाइक, जसको सँगै पोइन्ट थप्न सफल 23-16। फेरि पनि पोइन्ट थप्न सफल अानसान नेपालि समाज 24-16। अानसान नेपालि समाजका लागि अन्तिम बल हुनेछ। बल